हिमाली जिल्ला मनाङका उच्च लेकहरूमा मनाङसहित विभिन्न जिल्लाबाट यार्चा सङ्कलनमा पुगेकाहरू अघिल्ला वर्षहरूमा जस्तो उत्साहित भएका छैनन्। अघिल्ला वर्षको तुलनामा यार्सागुम्बा सङ्कलन नभएपछि सङ्कलकहरू निराश भएका हुन्। मनाङका 20 भन्दा बढी लेकमा बहुमूल्य जडीबुटी यार्सा सङ्कलन भइरहेको छ। लेकमा यार्सागुम्बा खोज्न मनाङसहित धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट सङ्कलकहरू मनाङ पुगेका छन्। यार्सा सङ्कलनका लागि पुर्जी काटे बापत तिरेको रकम समेत नउठ्ने भएपछि कतिपय यार्चा सङ्कलकहरू खाली हात फर्कन बाध्य भएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेहरूलाई पुर्जी दिने गर्छ। पुर्जी बापत सङ्कलकहरूले समितिलाई 20,000 रुपियाँ रोयल्टी तिरेका छन्। फागुनसम्मै हिमपात भइरहेकाले यस वर्ष यार्सागुम्बा बन्न सक्ने स्थानीयको अनुमान थियो, तर झनै यस वर्ष अघिल्लो वर्षको तुलनामा कम र गुणस्तरीय यार्सा नभेटिएको यार्सा व्यवसायीहरूले बताएका छन्।
यसपालिको यार्सागुम्बा चाहिँ खासै राम्रो कलर पनि छैन, आर्थिक हिसाबले पनि खासै राम्रो पनि छैन। यसलाई हामीले लिने गरेका छौँ। साइज हेरी हेरी छ यसको मूल्य चाहिँ, सानोको, ठुलोको, मिडियमको हामीले फरक फरक तरिकाले लिइरहेको छौँ। जति पनि मान्छेहरू यार्सा टिप्न आएको थिए उहाँहरूले चाहिँ यसपालि लेकमा एउटा छिरेको पुर्जीको पैसा पनि उठाउन नसकिकन उहाँहरू चाहिँ घरमा फर्किन बाध्य भएको छ। र हामीले पनि जति सङ्कलन गर्नुपर्ने सोचले गएको थियो त्योभन्दा धेरै कम अब यो वर्षमा जम्मा अहिलेसम्मलाई 2 किलो चाहिँ हामीले जम्मा पारेको छौँ। यो त्यो लेकलाई मात्र नभएर, मैले ठेक्का पारेको लेकलाई मात्र नभएर मनाङ जिल्लाभरि नै अहिलेको स्थिति त्यस्तो गरेको छ।
यार्सा सङ्कलनका लागि टेन्डर प्रक्रियाबाट स्थानीय व्यवसायीहरूले जिम्मा लिने गरेका छन्। व्यवसायीहरूले टेन्डर पारेको लेखमा नियमअनुसार रकम तिरेर आवश्यक पुर्जीसहित विभिन्न जिल्लाका सङ्कलकहरू पुगेर यार्सा सङ्कलन गर्ने गर्छन्। उनीहरूले सङ्कलन गरेको यार्सा व्यवसायीहरूले नै खरिद गर्ने गर्छन्। व्यवसायीका अनुसार 1 किलोको 11 लाखदेखि 16 लाख रुपियाँसम्म बिक्री हुन्छ। मनाङमा जेठ मसान्तसम्म यार्सा टिप्न खुल्ला गरिएको छ। संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल पर्यटकका लागि गतिलो गन्तव्य बन्न पुगेको छ। मनाङको नेस्याङ गाउँपालिका 9 मा पर्ने यस ताल समुद्रिक सतहदेखि 4919 मिटर उचाइमा पर्छ। तिलिचो पुग्ने मुख्य सिजन सकिने लाग्दा पनि तिलिचो पुग्ने पर्यटकहरूमा भने कमी देखिएको छैन। कष्टकर र जोखिमपूर्ण यात्रापछि तिलिचो पुगेका पर्यटकहरू स्वर्गीय आनन्द मिलेको अनुभव सुनाउँछन्।
नेपालकै सबैभन्दा उच्च ठाउँमा रहेको यो ताल तिलिचो ताल यहाँ आउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। बाटोमा जतिसुकै समस्याहरू भए धेरै कठिनाइहरूलाई पार गरेर म यहाँ आएको हुँ। तैपनि यहाँ आइसकेपछि यो तालको दृश्यावलोकनले मलाई अत्यन्त आनन्दित तुल्याएको छ। मैले बाटाका सबै दुःखद कष्टहरूलाई मैले यहाँ आएपछि बिर्सिएको छु र यो हेर्नको लागि नेपालका सबै मानिसहरू एकपल्ट यहाँ अनिवार्य आउनै पर्दो रहेछ भन्ने कुरो मैले महसुस गरेँ।
तिलिचो ताल माथिल्लो मनाङबाट करिब 45 किलोमिटरको दूरीमा पर्छ। खाङसरबाट तारेगुम्बा शिरखर्क हुँदै लगभग 4 घण्टाको पदयात्रापछि तिलिचो बेस क्याम्प पुग्न सकिन्छ। बेस क्याम्पमा एक रातको बासपछि झन्डै 3.5 घण्टाको उकालो हिँडेर तिलिचो ताल पुगिन्छ। तालको वरिपरि मुस्कुराइरहेका मुक्तिनाथ, तिलिचो हिमाल, नीलगिरी र हिम श्रृङ्खला स्वदेशी तथा विदेशी पर्यटकको आकर्षण बन्ने गरेको छ। पछिल्लो समय तिलिचो तालसम्म बाह्यभन्दा आन्तरिक पर्यटकहरू बढी मात्रामा पुग्ने गरेका छन्। कतिपय पर्यटकहरूले गन्तव्य नै तिलिचो ताल बनाएर आउने गरेका छन्। यात्रा कष्टकर भए पनि मनोरम हिमाली दृश्यसँगै निकै उचाइमा रहेको तालसम्म पुगेपछि साहसिक विजयको रूपमा पनि बाह्य पर्यटकहरूले लिने गरेका छन्।
Hello, I'm Lotte from the Netherlands. I'm here at the Tilicho Lake and it was a very steep and hard climb to get here, but it's totally worth it and I never expected that I would do it, but yeah, I'm very happy to be here.
तिलिचो ताल धार्मिक रूपले पनि महत्त्वपूर्ण मानिन्छ। मुख्यतः असोजदेखि पुस महिनासम्म तिलिचो पुग्ने उचित समय मानिन्छ भने फागुनदेखि वैशाखसम्म दोस्रो सिजनको रूपमा लिने गरिएको छ। अहिले तिलिचो पुग्ने सिजन सकिनै लाग्दा पनि दैनिक बाह्य तथा आन्तरिक पर्यटकहरू तिलिचो पुगिरहेका छन्। लमजुङमा जे के एफ गोजुकाई ताकुजी केन्मुकान कराते जिल्ला कमिटी गठन गरिएको छ। मंगलबार बेसीसरमा भएको एक भेलाले सुन्दरबजारका नवीन श्रेष्ठ अध्यक्ष रहने गरी 9 सदस्यीय जिल्ला कमिटी गठन गरेको हो। भेलाले उपाध्यक्षमा ज्ञानु केसी, सचिवमा प्रेम गुरुङ र कोषाध्यक्षमा राधा तामाङलाई चयन गरेको छ। नवगठित समितिको सदस्यहरूमा रत्नमान श्रेष्ठ, रेखा अधिकारी, ठगबहादुर अधिकारी, विमला विक र लक्ष्मी सुमणकार चयन भएका छन्।